दाँत बाङ्गोटिङ्गो हुनुको कारण चाहिँ के हुनसक्छ?
दाँत बाङ्गोटिङ्गो हुनुको कारण चाहिँ मेनली चाहिँ this is multifactorial भनौँ, धेरै कारणले गर्दा हुन्छ। पहिलो कुरा चाहिँ जेनेटिक्स, जिनमै तपाईँको बाङ्गोटिङ्गो दाँत हुने, जस्तै क्लास 2 डिप 2 मालअक्लुजनमा चाहिँ मोस्टली जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भन्छ। अनि कहिलेकाहीँ चाहिँ ह्याबिट, इन्भाइरोमेन्टल फ्याक्टर भनेको जस्तै टङ थ्रस्टिङ, जिब्रोले पानी निल्दा बोल्दा दाँतलाई धकल्ने बानी हुन्छ, नेल बाइटिङ, औँला चुस्ने अथवा नङ टोक्ने बानीले पनि दाँतहरू बाङ्गोटिङ्गो भएर आएको हुन्छ। कसैको चाहिँ घाँटीमा समस्या भएर मुखबाट सास फेर्ने बानी हुन्छ। मुखबाट सास फेर्ने बानीले पनि तपाईँको एडिनोइड फेसिस भन्छ, जस्तै एडिनोइड्स भएको कारणले गर्दा मान्छेले नाकबाट सास फेर्न नसकेर मुखबाट सास फेर्छ। त्यसले गर्दा पनि के हुन्छ भने face long elongated face सिन्ड्रोमहरू देखिन्छ। त्यसले गर्दा चाहिँ this is multifactorial भनौँ। र अर्को कुरा चाहिँ कस्तो भने जको साइज पनि जस्तै प्यारेन्टबाट म्याक्जिलाको साइज, म्यान्डिबल म्याक्जिलाको साइज चाहिँ प्यारेन्ट मदरबाट आयो, टुथको साइज फादरबाट आयो भने पनि त्यसले पनि टुथ साइज ज डिस्क्रिपेन्सी डेभलप गर्छ, जसले गर्दा दाँत बाङ्गोटिङ्गो हुनसक्छ। र अर्को कुरा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर पछि अर्को चाहिँ लोकल फ्याक्टर्सहरूमा चाहिँ दाँतको वरिपरि प्लाकहरू, क्यालकुलसहरू जम्मा भएर पनि पेरियोडोन्टल डिस्ट्रक्सनले गर्दा, प्याथोलोजिक माइग्रेसनले गर्दा दाँत बाङ्गोटिङ्गो हुनसक्छ।